जनजागरण पार्टी नेपालका अध्यक्ष डाक्टर बीपी खनालजी हुनुहुन्छ। यो एकता वार्ता प्रक्रियामा दुई तीन चरणको जुन खालको संवाद भएको छ मिडियाको संयोजनमा, यसको के भयो, यसको प्रतिफल?
हजुर, यहाँहरू सबैजनालाई अभिवादन। पहिलोचोटि मैले देख्दाखेरि धेरै ठुलो प्रगति त भइहालेको छैन।
यसको प्रगति के भयो सुनाइदिनुहोस्।
भोलि के हुने हेर्न बाँकी नै छ, यसको परिणाम के आउँछ। तर खासै ठुलो प्रगति मैले औँलामै गन्न खाले प्रगति चाहिँ देखिराखेको छैन।
चार दलसँगको एउटा दलीय एकता चाहिँ कसरी अगाडि बढ्छ त?
हामीले एउटा प्रष्ट र कन्सिस्टेन्ट प्रस्ताव राखेका छौँ। सुरु नैदेखि हामीले विश्वास गरेको कुरा पनि त्यही हो। हामी तालमेलमा जाउँ। अब निर्वाचनलाई नै हेरेर यो जुन सरगर्मी चढिराखेको छ, यदि निर्वाचनकै लागि मात्रै हो भने पनि हामी तालमेल गरौँ। स्थानीय निर्वाचनमा हामी एकले अर्कालाई सपोर्ट गरौँ, सघाउँ। त्यसो गर्दै गर्दा हाम्रो पार्टीले यति भोट पायो भन्न पनि पाइन्छ भोलिका दिनमा। र त्यो ढङ्गले भोट मागौँ, होइन, साझा भए उम्मेदवारहरू खडा गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ। त्यो ढङ्गले गइयो भने हामी सबैले विन विन सिचुएसनमा जान सक्छौँ। र त्यसपछिको निर्वाचनमा, संसदीय निर्वाचनमा, मेरो मतलब प्रदेश होस् वा सङ्घीय, दुवै निर्वाचनका लागि गठबन्धन गरौँ, राम्रो तरिका हुन्छ। त्यसपछि यो गठबन्धन सहकार्य जे गर्छौँ नि, यसले एउटा भनौँ न एकले अर्कालाई राम्ररी बुझ्ने, एकले अर्काको इमान्दारिता, ट्रस्ट जित्ने काम जे हुन्छ, त्यसका आधारमा, त्यो मूल्याङ्कनका आधारमा हामी कोसँग कति नजिक हुने रहेछौँ, कसले साँच्चीकै इमान्दारीपूर्वक सपोर्ट गर्दो रहेछ, सहायता गर्दो रहेछ भन्ने पनि आउला। त्यसो हो भने त्यस ढङ्गले हामी एकताको चरणमा प्रवेश गरौँ, वार्ता सुरु गरौँ भन्ने प्रयास चाहिँ हाम्रो हो, त्यो प्रस्ताव हाम्रो हो। त्यसरी जान सकियो भने सम्भव छ। अहिले अब यो कुनै के भयो के भएन भने जस्तो ढङ्गले मोलमोलाई गरेर पदैका लागि बार्गेनिङ गर्दै एकता गर्ने प्रस्ताव अलिक परको कुरा हो भन्ने ठान्छु म चाहिँ।
पछिल्लो समय मिडियाका केही साथीहरूको संयोजनमा जुन खालको एकताको निम्ति पहल भयो, दुई तीन चरणको वार्ता पनि सम्पन्न भयो, त्यसो भए केही पद नै हो त बाधक? तपाईँहरू बिचमा चारवटा दलमा एकता नहुनु अथवा तपाईँले भने जस्तै गठबन्धन तालमेल नहुनु पद नै बाधक हो त?
हामीले देखेको त त्यही हो। हामीले देखेको, हामीले भोगेको, हामीलाई एक ढङ्गले भन्यो भने सकसमा पारिएको कुरा चाहिँ त्यही नै भयो। महाधिवेशनभन्दा लगत्तै अगाडि हामीले कोसिसै गरे हो, फेरि त्यो गरौँ भनेकै हो, होइन। इभन आमूल परिवर्तन मसिया पार्टीको अध्यक्षलाई ठिकै छ, अध्यक्ष मानेरै जाउँ, अब जनजागरणको लागि महासचिव दिउँ, ठिकै छ, त्यस ढङ्गले जाउँ भनेर वार्ता गर्न हाम्रो टोली गएकै हो। तर अब मिलेन त्यहाँ, होइन। अब सामान्य एक प्रकारले भन्यो भने सहज अवतरणको लागि, त्यो पनि मेरो पर्सनल डिमान्ड होइन, साथीहरूकै कुरा हो, मैले एग्री गरेको थिएँ। अब त्यो सहज ढङ्गको अवतरण र मान्छेहरूले देख्दै गर्दाखेरि पनि राम्रै भएछ, सम्मानजनक एकीकरण भएछ भन्ने होस् भन्नका लागि एकजनालाई अध्यक्ष, अर्कोलाई संसदीय दलको नेता भन्नुभएको थियो रे। अध्यक्ष भरतजीलाई भनेपछि मलाई चाहिँ संसदीय दल अब चुनाव आउनु कहिले छ, होइन, जित्नु कति हो, कहिले के, अब त्यो आफ्नो ठाउँमा थियो। त्यही प्रस्ताव पनि उहाँहरूलाई पचेन। अनि एक ढङ्गले भन्यो भने बडो आत्मिक भएर अब परमेश्वरले अभिषेक गर्नुभएको छ भन्ने ढङ्गले जब प्रस्तुति भयो, त्यसपछि त्यो वार्तामा बसिरहनु अलि दिगदार भयो साथीहरूलाई र फर्केर आउनुभयो। त्यसपछि हामीले छोड्यौँ। हाम्रो चाहना चाहिँ महाधिवेशन हुँदै गर्दा एक ढङ्गले सरप्राइज दिउँ न त, हाम्रै समुदायका मान्छेहरूलाई दिउँ, त्यसैलाई हुनसक्छ, होइन। एकैचोटि एकता महाधिवेशन भएछ, झ्याम्मै आयो भन्ने ढङ्गले हामीले दिउँ भन्ने चाहना, अब साँचो चाहना थियो, त्यो देखाउनका लागि गर्न खोजिएको होइन। त्यसरी प्रस्तुत गर्दाखेरि पनि भएन त्यति बेला। अब पछिल्लो समयमा अहिले नयाँ खुल्ने भनेको पार्टीको कुरा पनि त्यही आयो, होइन। उहाँलाई हामीले भनेकै थियौँ, आउनुहोस्, जुटौँ, सँगै बसौँ, टिममा बसेर काम गर्दै जाउँ, ठिकै छ, होइन। 5-7 महिनापछि एउटा ढङ्गले जाउँला। अहिले तत्कालको लागि हामीलाई वैधानिक सङ्कटमा नपारिदिनुहोस्, अप्ठ्यारोमा नपार्नुहोस्, त्यो सहज तपाईँ, त्यो सकस तपाईँले बुझिदिनुहोस् भनेर हामीले हार्दिक अनुरोध गऱ्यौँ। अब नयाँ पार्टी खोल्नुहुन्छ, अध्यक्ष नै चाहिन्छ भनेपछि हामीले के चाहिँ गर्ने हो त नि, होइन। हामीलाई त्यो निकै चर्को पर्यो, हामीले हुन्छ जानुहोस् भन्नु पर्यो, अब के भन्ने, होइन। त्यसकारण अब हामी अहिले सकसमा छौँ।
एकैछिन पछाडि त्यो प्रश्न तपाईँसँग अवश्य पनि गर्छौँ आज हामी। त्योभन्दा पहिला, योभन्दा पहिला जनजागरण पार्टीले अथवा जनजागरण पार्टी र एपी मसिया पार्टी बिच एकता पनि भयो होइन?
भयो, राम्रै भयो त्यो।
तपाईँहरू प्रेस विज्ञप्ति जारी गरेर एकता भयौँ भनेर तपाईँले त्यो मेसेज पनि दिनुभयो समुदायलाई। तर पछाडि के कारणले एकता फेरि भङ्ग भयो?
त्यो पनि जानकारी गरिदिनुहोस् न आज।
व्यक्ति प्रधान हुने कि विधि प्रधान हुने भन्ने कुराले सकस भयो।
भने एकताले भनेको स्थायी रूप लिन सकेन भनौँ न, भङ्गभन्दा पनि।
त्यही कुराले अब हामी पार्टी नीति विधि मूल्य मान्यतामा सिद्धान्तमा चल्नुपर्छ भन्ने कुरामा जनजागरणको पक्षधर भनौँ न त्यो समूह अडियो, उतापट्टिको साथीहरू व्यक्ति प्रधान हुनुपर्छ, एउटा व्यक्तिले चलाउन सक्छ सबै थोक, उसैले हो आफ्नो सहज पर्ने गरी नीति विधि बनाउँदै जाने, चल्दै गर्छ, चलाउनुपर्छ भन्ने ढङ्गले प्रस्तुति उताको भयो र पछि गएर त्यसै आधारमा बहुमत अल्पमतको प्रश्न उठाइयो र जसरी हुन्छ 51% भन्दा बढी सबै तहमा, खास गरी त्यति बेला सचिवालय र स्थायी समितिमा उहाँहरूले माग्नुभयो र माग्नुको कारण त्यही बताउनु भयो होइन, हामीलाई चित्त बुझाएको छैन, हामीलाई यी सिद्धान्तहरू मन परेको छैन, पछि चेन्ज गर्नलाई नै हो भनेपछि हामीले बाध्य भएर हुन्न भन्नु पर्यो। त्यो एउटा परिस्थिति सिर्जना भएको थियो र एकता हुन सकेन त्यति बेलाको कुरा। अब अहिले पछि त अब आफ्नो बाटोमा छौँ हामी।
त्यस पछाडि क्रिस्चियन राजनीतिक सरोकार मञ्चको तर्फबाट पनि बारम्बार पहल भयो होइन, त्यहाँ पनि तपाईँहरू सहमतिको बिन्दुमा पुग्न सक्नु भएन एकताका लागि।
हजुर, हो। हामीले भन्दै गरेको कुरा चाहिँ त्यही नै थियो। फेरि पनि अहिले तत्काल हामीले एकता गर्ने नै हो भने यो तीनवटा चरणलाई बुझिदिनुहोस्। हामीले शर्तको रूपमा राख्यौँ एकता हुने शर्त, त्यो चाहिँ हामीले अब त्यहाँ अहिले पनि अब पनि आउँछ प्रस्ताव भने हामीले त्यही नै भन्छौँ, त्यहाँभन्दा अर्को कुरो हुँदैन। हामीलाई समावेशीकरण चाहिन्छ, पार्टी समावेशी बन्नुपर्छ, सबै जात, सबै धर्म, सबै भाषा, सबै क्षेत्रको प्रतिनिधित्व पार्टीले गर्न सक्नुपर्छ। अब यो संविधानले भनेको कुरा पनि हो र हाम्रो मान्यता पनि हो, त्यो हुनैपर्छ भन्ने पहिलो शर्त हो। क्रिस्चियनहरू मात्रै वा कुनै के मात्रै भनेर पार्टी जानुहुन्न भन्ने मान्यता राख्छौँ हामी। यो नहुँदाखेरि होइन, क्रिस्चियनहरूको मात्रै बनाउने एउटा प्रयत्न हुँदै गर्दाखेरि हामीसँग आबद्ध भइरहनुभएका अन्य आस्थाका साथीहरूलाई अप्ठ्यारो पर्छ। हाम्रै पार्टी पङ्क्तिभित्र, केन्द्रीय समितिभित्र अन्य आस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई निराशा हुन्छ, उहाँहरूलाई के भन्ने एक ढङ्गले बाहिर लखेटे जस्तो हुन्छ। त्यो भावना सिर्जना नहोस्, त्यो विचार नआओस् भन्नका लागि हामीले समावेशी बन्यौँ। दोस्रो कुरा हामीले के गर्यौँ भन्दा एकता के अरे सामूहिक नेतृत्व पार्टीमा चाहिन्छ भन्यौँ। बीपी खनाल चाहिँ अब हामीले भन्दै आएको इलिस्ट्रेसन प्रयोग गर्छौँ हामी, जनजान पार्टी नेपालको ड्राइभर होइन, पाइलट हो, को पाइलट हुन्छन्, धेरैजना पाइलटहरू हुन्छन्, सहकार्य गर्छन्, टिमले काम गर्छ भन्ने खालको मान्यतामा हामी छौँ। सामूहिक नेतृत्व हुनु यो भन्दै गर्नुको पछाडि एउटै मात्रै कारण छ, किनभने यो देशमा सामूहिक नेतृत्वको अभावमा सङ्घ संस्था, इभन चर्च र पार्टीहरू सबै गलत बाटोमा पुगिसकेका छन्। उनीहरू एउटा निश्चित गति लिएर भनौँ न एउटा परिवर्तन, सकारात्मक परिवर्तनको दिशामा गइराखेका छैनन्। त्यसकारण पनि सामूहिक नेतृत्व अपरिहार्य छ भनेर भन्यौँ। र तेस्रो कुरा हामीले अघि नै भन्यौँ, विधिवाद। पार्टी भनेको विधि, नीति, सिद्धान्त, मूल्य मान्यतामा चल्नुपर्छ। व्यक्तिको अहममा, लहरमा, घमण्डमा पार्टी घिसारियो भने, एउटा व्यक्तिलाई विशेष अधिकार पार्टीभित्र भयो भने त्यो पार्टी लोकतान्त्रिक पार्टी बन्दैन, त्यो पार्टीले समतामूलक भनौँ न काम गर्छु भन्नु गलत हुन्छ, त्यो पार्टीले के अरे यो कानुनी राज्य भन्नु गलत हुन्छ, यी हुँदैनन् के। त्यसकारण हामीले देखेका छौँ लोकतान्त्रिक भनिएका पार्टीहरूमा पनि केही व्यक्तिलाई विशेष सभापति अध्यक्ष जस्तालाई विशेष अधिकार दिँदाखेरि मनखुसी नियुक्ति दिने, मनखुसी बर्खास्त गर्ने जस्ता खालका कुराहरूले पार्टी कमजोर हुन्छ, देश कमजोर हुन्छ। हाम्रो बुझाइ त्यो हो। त्यसकारण यी तीनवटा कुराहरू बेसिक हुन्। अझै पनि हामी भन्छौँ, यसबाट चाहिँ तलमाथि गर्दैनौँ हामी।
अहिले पछिल्लो समय फेरि मिडिया, स्वतन्त्र मिडियाहरूको संयोजनबाट जुन खालको एकता प्रक्रियाका निम्ति जुन संवाद अथवा छलफल संयोजन गरिराख्यो, आजबाट त यो फेरि राष्ट्रिय क्रिस्चियन सरोकार मञ्चलाई हामीले जिम्मा दियौँ। यहाँले यसमा सम्भाव्यता कतिको पाउनुभयो एकताको निम्ति?
होइन, यो सम्भाव्यता भन्नुभन्दा पनि यो जहाँबाट उठिराखेको छ नि त्यो विचार अत्यन्तै सही छ। हामीले त सलाम भन्छौँ, एकता हुनपर्छ भन्ने पक्षमा जसरी धेरै पक्षबाट, धेरै क्षेत्रबाट, धेरै तहबाट यो कुरा आइराखेको छ, यो कुरालाई हामीले सलाम भन्छौँ, किनभने त्यो चाहना राम्रो छ के। र हाम्रो एउटा सानो अनुरोध चाहिँ के पनि हो भने यसका ती बेसिक्सहरूलाई हेरिदिनुहोस् अनि त्यहाँ बसेर ग्राउन्ड वर्क गरिदिनु भयो भने एउटा एक ढङ्गको गृह कार्य त्यहाँ भयो भने सजिलो होला, मलाई त्यस्तो लाग्छ है। यो होइन भने चाहिँ अब तिमीहरू मिल भनेर टाउको ठोकाए जस्तो गरेर हुँदैन। पहिले पहिले केटाकेटी झगडा गर्दाखेरि चाहिँ दुईटालाई टाउको ठोकाएर मित लगाइदिन्थे अरे होइन, मलाई पनि त्यस्तो गरेको थिएँ म सानै हुँदाखेरि। अनि त्यो मितसँग मैले झगडा गरिनँ कि मित भनेर पछि हो। त्यस्तो खालको एकता नहोस्, मन मिल्दैन थियो तर मित भनेर बस्थ्यौँ कि हामी।
अनि यसो भयो भने यो पार्टी चल्दैन, पार्टी हुँदैन त्यो।
केही दिन अगाडि यही विषयमा राजधानीमा भएका अग्रज पास्टर अगुवाजीहरूसँग पनि उहाँहरूको राय हामीले लियौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका पदाधिकारीहरू आउनुभएको थियो, एनसिएफ नेपालको अध्यक्षले आफ्नो अभिव्यक्ति दिनुभएको थियो, त्यसै गरी एनसिएसका पदाधिकारीहरू केही आएर उहाँले अभिव्यक्ति दिनुभएको थियो यही सम्बन्धमा। अनि केही अन्य पास्टर अगुवाहरूले पनि अब एकता भएर अगाडि जानुपर्छ, यसको विकल्प छैन, एउटा शक्ति निर्माण हुन्छ, यो शक्ति बलियो हुँदै गयो भने भोलि समुदायलाई पनि फाइदा हुन्छ, यसले ठुलो सन्देश दिन्छ, राजनीतिक समग्र राष्ट्रिय राजनीतिमा ठुलो सन्देश दिन्छ र क्रिस्चियन समुदायलाई पनि एउटा ठुलो मेसेज दिन्छ भनेर उहाँले यसरी भन्नुभएको थियो। तपाईँ आफै पनि जर्नलिजमको विद्यार्थी, लामो समय यहाँले कुनै राष्ट्रिय दैनिक पेपरमा, एउटा राष्ट्रिय मिडिया हाउसमा पनि काम गर्नुभयो। यतिखेर पछिल्लो समय मिडियाले जुन खालको संयोजन गर्यो नि, कतिले के भन्नुभयो भने नि, यो मिडिया तिमीहरूको काम चाहिँ रिपोर्टिङ गर्नु, किन यो एकताको लागि हिँडिराख्या, यो समय बर्बाद नगर भनेर कतिले सल्लाह दिनुभयो, कतिले यो पनि भन्नुभयो, कार्यक्रममै भन्नुभयो। यतिखेर यो मिडियाले गरेको जुन भूमिका छ नि, यो के गल्ती, गलत अथवा सही, अब ठिकै गर्नुभयो अथवा हामी कर्तव्य विमुख भएर भनौँ न अर्कैतिर हामी जान खोजेको कोसिस हो, यहाँले कसरी हेरिराख्नु भएको छ?
मैले दुई प्रकारले हेर्छु।
यतिखेर यहाँनिर यो विग्रहको अवस्था सिर्जना भइरहँदाखेरि मिडियाको दायित्व होइन, यो नैतिक जिम्मेवारी होइन र?
एकदमै मेरो सटिक र सोझो रेस्पोन्स यसमा के हो भने आस्थासँग जोडिएको आधारमा जुन ढङ्गले भावनात्मक रूपमा भनौँ न त्यो सकस छ सबैलाई, अनि मिडियामा लाग्नुभएका वा अन्य क्षेत्रमा लाग्नुभएका साथीहरूसँग पनि त्यो चाहना सबै एकजुट भइदियो हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक हो। त्यो चाहनाले डोर्याइएर एकताको निम्ति पहल गर्नु अत्यन्तै राम्रो हो। र मैले त पहिल्यैदेखि पनि भन्दै आएको हो, गरेको राम्रो हो, होइन?
जुन मिडियाले संयोजन गर्यो नि, यसमा कतिपयले धेरैले प्रशंसा गर्नुभयो, ठिक काम गर्नुभयो।
त्यो यस्तो छ,
आज पनि तपाईँले सुन्नुभयो कि मिडियाको जुन खालको भूमिका छ यो एकदमै एकदम प्रशंसनीय छ, यसले एउटा सहमतिको बिन्दुमा लैजाओस्, यसले एउटा प्रतिफल दियोस् भन्ने उहाँहरूको पनि शुभेच्छा छ।
ठिक छ, त्यो आफ्नो हुन्छ, त्यही त आफ्नो आफ्नो दृष्टिकोण होला। मेरो पर्सनल बुझाइ चाहिँ के हो भने मिडियाले यो जे गरिराखेको छ, यद्यपि उसको प्रोफेसनले यो एकता गराउने भन्ने त नहुन थियो होला, तर पनि भावनात्मक रूपमा त्यही भन्दैछु मैले, भावनात्मक रूपमा आस्थासँग जोडिएर दायित्व सम्झेर ठिक छ, अब यसो होला नि त,
तर एउटा नैतिक दायित्व पनि हो नि। मिडिया भन्ने त राष्ट्रको पहरेदार हो, पहरेदार भइसके पछाडि त राष्ट्रमाथि आघात पुग्ने, समुदायमाथि आघात पुग्ने कुनै त्यस्तो कुराहरू हुँदैछ भने त समुदायलाई अवेरनेस गराउनु पऱ्यो नि त।
ठिक छ। त्यही भएर मैले भन्दैछु यो सराहनीय काम हो, गरेको हो, होइन? त्यो एङ्गलबाट बढी आयो नि त, त्यो त्यसरी दायित्वबोध गरे त हो नि, होइन? प्रोफेसन मात्रै हो भने त किन के मतलब त भन्ने पनि त हुन्थ्यो होला। तर त्यो दायित्वबोध भएर जसरी तपाईँहरूले गर्नुभयो यसलाई हामीले सराहनीय मानेकै हो, नमानेको होइन, होइन? त्यही हुँदा हुँदै पनि अब कति मान्छेहरूले आफ्नो आफ्नो ढङ्गले आफ्नो बुझाइका आधारमा कमेन्ट गर्छन्, अब त्यो कमेन्टलाई हामीले कसरी हेर्ने र? स्वाभाविक छ, गरौँ न, अब के भन्न सकिन्छ।
जनजागरण पार्टी नेपालले अब जुन एकताको जुन खालको प्रयास भइराखेको छ सरोकार मञ्चबाट, यस पछाडि सरोकार मञ्चले लिँदैछ, अब एकताको निम्ति कस्तो खालको पहल कदमी तपाईँहरूले गर्नुहुन्छ?
अब कति धेरै हामी आफै आफै इमान्दार भएर प्रस्तुत हुन्छौँ भन्ने कुराले चाहिँ अर्थ राख्छ। यसलाई कुनै ढङ्गले आफ्नो पक्षमा बढार्न सक्छु भनेर पार्टीहरू आउने होलान्, त्यो स्वाभाविक पनि हुनसक्छ, होइन? यसैलाई क्यास गर्ने ढङ्गले पनि आउलान् कोही। तर त्यसो नभएर आफूलाई इमान्दार रूपमा प्रस्तुत गर्ने हो भने यो सरोकार मञ्चले मैले पहिले पनि भन्दै गरेको कुरा त्यही थियो, उहाँहरूको पनि ध्यान चाहिँ एपी र जेपीलाई मिलाउने मात्रै भनिदिनु भयो, होइन? त्यो त्यति मात्रै होइन थियो, त्यहाँभन्दा बढी गर्न पर्थ्यो भन्ने चाहना राखेको हो। किनभने क्रिस्चियन समुदायकै कुरा गर्ने हो भने क्रिस्चियन समुदायबाट अन्य दलहरूमा थुप्रै मान्छेहरू हुनुहुन्छ त जानुभएको, त्यहाँ गएर काम गर्दै हुनुहुन्छ त, अनि उहाँहरूलाई किन नभन्ने भन्ने कुरा हो कि उहाँहरूलाई पनि त ल्याउन। अनि मैले के भन्दै थिएँ भने बरु एउटा नेसनल टाइपको कन्सल्टेसन गरौँ, विभिन्न दलमा लागेका मान्छेहरूलाई जुटाउँ, होइन? उम्मेदवार बनेर चुनावमा गएका मान्छेहरूलाई ल्याउँ, त्यसपछि त्यो भनौँ न जित्नेहरूलाई हार्नेहरूलाई सबैलाई भेला गरौँ र बरु अब धेरै ठुलो हुँदो रहेछ भने प्रदेश प्रदेशमा गएर यस्ता खालका कन्सल्टेसन गरौँ, हामीले किन गर्नुपर्ने राजनीति भन्नेसम्मको कुरा गरौँ न त। Why politics भनेर प्रश्न छोडिदिउँ त, अनि सायद त्यसले हामी सहकार्य गर्ने ठाउँमा आउँथ्यो कि समुदायकै प्रतिनिधित्व गराउने सवालमा पनि त केही त आउँथ्यो होला नि त। हो, त्यो ढङ्गले अलिक बृहत कार्यक्रम बनाएर यहाँहरू गइदिनु भयो भने अझ राम्रो हुन्छ। यो दुईटा मात्रै दललाई मिलाउने कोसिस भयो भने हामी साह्रै खुम्च्यौँ।
जस्तो कि यहाँले जुन कुरा उठाउनुभयो, यहाँ चाहिँ के समुदायको मान्छेको चाहिँ कुरा के छ भने हाम्रै समुदायको व्यक्तिले नेतृत्व गरेको पार्टी त मिल्दैनन् भनेदेखि बाहिर अरू विभिन्न पार्टीमा भएकोलाई आऊ कसरी भन्ने त हामीले, पहिला तपाईँहरू मिलेर देखाउनु पर्छ कि पर्दैन त? त्यो दायित्व तपाईँहरूको हो कि होइन त? त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
ठिक छ, मैले माने यो पनि प्रयास नगर्ने भने होइन, तर यसमै सीमित नबन्नु भनेको के मैले, सीमित चाहिँ नबनौँ न।
त्यही त, हाम्रो समुदायकोले त हेर्ने भनेको कसलाई भनेदेखि जनजागरण र मसिया पार्टी नै हो भन्ने छ नि त, होइन?
माने मैले हो यहाँभित्रबाट अब किन मिलेनन् भनेर बुझ्नु पऱ्यो नि त, किन मिलेनन् प्रश्न चाहिँ त्यो हो नि त।
अब कङ्ग्रेसमा, एमालेमा, माओवादीमा छन्, नभएनन्, होइन? हाम्रो मान्छेहरू छन्। तर हाम्रोमा जुन हाम्रो नेतृत्व, मूल नेतृत्व त मा भएको पार्टी नै मिल्दैन अथवा बाइबलले सिद्धान्तमा स्थापित भएको पार्टी नै मिल्दैन भने हामी कसरी आउने भन्ने कुरा उहाँहरूको पनि त सवाल छ नि त।
माने मैले, तर यस्तो हो कि कुरो मैले बुझिराखेको चाहिँ के हो भने पार्टी हो होइन, पार्टीको आफ्नै स्कुल अफ थट हुन्छ नि त, आफ्नै मूल्य मान्यता हुन्छ, आफ्नै सिद्धान्त हुन्छ, त्यो ढङ्गले गइराखेको छ। अनि अर्को पार्टी अर्को ढङ्गले चलिरहेछ, यी दुईटालाई एकै ठाउँमा ल्याउन गाह्रो भएको हो। हामीले पार्टीलाई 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 एकजुट बनाउने कोसिस गऱ्यौँ, राम्रो कुरा हो, तर हामीभित्रको अरू विभाजन हुने कारणहरू त रहेछन्, थुप्रै छन् होइन। चर्च मिल्दैन, समुदाय मिल्दैन, सङ्घ संस्था मिल्दैन, यहाँ महासङ्घ र पनि के छात्र सङ्गठनहरू पापाचौडा आइसके किन आए त भन्ने प्रश्न हेर्नु पर्यो। त्यसकारण मैले भन्दैछु यो दुईटा या तिनवटा जति आए यिनीहरूलाई एक ठाउँमा आऊ भन्नु हामीले सराहना योग्य भनेका छौँ, यसलाई सलाम भनेका छौँ, तर हामी किन मिलेनौँ भन्ने कुराको एक अलिकति गहिरो अध्ययन पुगेन कि मैले भन्न खोजेको थियो। र किन मिलिएन भन्ने त्यो कारण पत्तो लगाइसकेपछि त्यो कारणमा बहस चलाउँ न, अनि पो हुन्छ त कुरो।
किन मिलेन भन्ने कुरा त प्रष्ट भइसक्यो नि। 3-4 पटकको यो वार्ता गर्दाखेरि हामीले तपाईँहरूको पदकै लागि मिल्ने रहेछ नि त भन्ने कुरा प्रष्ट भयो नि त, होइन?
त्यसो हो भने कसले छोड्ने त सल्लाह दिनु पर्यो।
तपाईँहरूको पार्टीको सिद्धान्त, तपाईँको पार्टीको आइडियोलोजी के हो भन्ने कुरा प्रष्ट भइसक्यो। अन्तत अन्तिम बिन्दु भनेको तपाईँहरूको पदमै एपी मसिया पार्टीले भन्छ कार्यकारी अध्यक्ष मलाई दिनुपर्छ, मेरो के अरे मै नै हुनुपर्छ भन्ने उहाँले आफ्नो अडान छोड्नु भएको छैन। तपाईँको कुरा सुन्दाखेरि तपाईँ केही हदसम्म केही लचकता अपनाइराख्नु भएको छ, मिलेर जानुपर्छ, एकता भएर जानुपर्छ भनेर तपाईँहरूले पनि केही त्यो खालको सङ्केत गर्नुभएको छ।
हामीले भनिरहेका छौँ, हामीले पदलाई अगाडि सारेर नमिल्ने भनेको छैनौँ। हामी पद्धतिको कुरा चाहिँ गरिराखेका छौँ, हामी नीति सिद्धान्तको कुरा गरिराखेका छौँ, किनभने हामीलाई मुलुकको पोलिटिकल कोर्सलाई चेन्ज गर्नु छ बाबा। हामी अहिले तत्कालको चुनावमा कतिवटा सिट पाउँछौँ भन्ने मात्रै त्यो लक्ष्य राखेर गयौँ भने यसले हामीलाई दिगो रूपमा राष्ट्र परिवर्तनका निम्ति ठुलो काम गर्न दिन्न। आखिरमा होइन, यही पदकै लडाइँ भन्नुहुन्छ तपाईँ, यही लडाइँ लड्ने मान्छेहरू जितेर जालान्, के चाहिँ हुन्छ त नि भोलि? के चाहिँ गर्न सक्छन्? कतै बदनामी हुन्छ कि भयो?
यो पछिल्लो समय राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराजले नयाँ पार्टी दर्ता गर्ने भनौँ न, अहिले आज यो अन्तर्वार्ता गरिरहँदाखेरि दर्ता प्रक्रियामा उहाँहरूले निवेदन ड्रप गरिसक्नु भएको छ।
म त त्यसरी पनि भन्छु।
निर्वाचन आयोगले शनाखत गरिसके पछाडि उहाँहरूले आधिकारिक रूपमा हामीले त्यो सबै पाउँछौँ, प्रक्रिया पुरा हुन्छ भनेर भनिराख्नु भएको छ। सिबी गहतराजले पार्टी दर्ता गर्ने प्रक्रियामा गइसके पछाडि त सामाजिक सञ्जालमा निकै यो न्युज आयो, विभिन्न व्यक्तिहरूले आफ्नो प्रकारले व्याख्या विश्लेषण, आलोचना, टिका टिप्पणी गरे। किन यो तरङ्ग पैदा भयो? योभन्दा अगाडि त यस्तो थिएन। एपीजेपीलाई मात्रै भनौँ न एकीकरण हुनुपर्छ भनेर आवाज उठिराखेको थियो, अहिले बिचमा फेरि नयाँ पार्टी थपियो। यो मैले ठिक भन्दैछु? त्यो उहाँ सिबी गहतराजले पार्टी दर्ता गर्ने भनिसके पछाडि किन यति ठुलो तरङ्ग पैदा भयो देश विदेशमा नेपाली भाषी क्रिस्चियनहरू बिचमा?
होइन, स्वाभाविक छ नि त। अब दुईटाबाट तिनवटा हुने भए झन् निराशा हुन्छ, त्यसकारण त्यो प्रतिक्रिया आएको हो।
तपाईँहरूले पार्टी गठन गर्न मिल्छ भने उहाँले गठन गर्न मिल्दैन, पार्टी दर्ता गर्न मिल्दैन?
किन नमिल्ने, मिल्छ नि त, नमिल्ने कुरै भएन।
अनि तपाईँहरूले नै प्र्याक्टिस, तपाईँहरूको अहिले समुदायबाट यो प्रतिनिधि प्रश्न गर्दैछु, एनसिएसको महासचिव लोकमणि ढकाल हुनुहुन्थ्यो पूर्व मान्ने, होइन? उहाँ चाहिँ त्यसपछि एनसिएसको बुई चढेर सिसिबिएनएनको बुई चढेर पछि उहाँले देशभरि यात्रा गर्नुभयो, युएमएनले फन्डिङ गर्यो भन्ने हामीले सुन्यौँ। अन्तत उहाँले राजनीतिक पार्टी दल खोलेर अध्यक्ष भएर पछि संसदमा पनि जानुभयो। संसदमा गइसके पछाडि उहाँलाई बधाई दिने, उहाँलाई शुभकामना दिने नेपालका अधिकांश क्रिस्चियन नन क्रिस्चियन सबै भए, खुसी भए, त्यसमा कुनै प्रश्न छैन। तर प्र्याक्टिस त के अरे गलत नजिर बस्यो नि त। अनि महासङ्घको अध्यक्षले पनि त्यो हामी किन नगर्ने, उहाँले पनि त अहिले हेर्दाखेरि त्यस्तै गर्नु खोज्नु भएको देखिन्छ, होइन? महासङ्घको कुनै दिन उहाँले के भन्नुहुन्थ्यो भने म चाहिँ महासङ्घको अध्यक्ष भएर नेपालमा भएका अल्पसङ्ख्यक क्रिस्चियन समुदायको अधिकार प्राप्तिको निम्ति, पहिचानको निम्ति म मेरो श्वास रहन्जेलसम्म म काम गर्छु, म राजनीतिमा जान्न भनेर भन्दै हुनुहुन्थ्यो। अहिले पछिल्लो समय उहाँले जुन खालको एउटा टर्निङ लिनुभयो, युटर्न गर्नुभयो कि अनि उहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष हुँदा हुँदै पनि त्यो मतलाई उहाँले यता राजनीतिक वृत्तमा उहाँले त्यसरी दुरुपयोग गर्दै हुनुहुन्छ, दुरुपयोग गर्न लाग्नुभयो भनेर यसरी आशंका व्यक्त गरिएको छ। गलत नजिर त लक्ष्मी ढकालले बसाल्नुभयो भन्ने छ नि त।
अब लोकमणिजीको सवालमा मैले अलिकति चाहिँ के भन्न चाहन्छु भने लोकमणिजीले जति बेला राजनीति भनेर लाग्नुभयो नि, त्यति बेला एनसिएस भन्ने संस्था करिब करिब कोमामा गएको स्थिति थियो।
यो प्रतिनिधि प्रश्न गर्दैछु है तपाईँलाई मैले।
हामीले त्यति बेला सिबिजीसँगै हो हामीले काम गरेको। यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति बनाउँदै गर्दा एनसिएस करिब करिब अस्तित्वविहीन भयो। त्यसको लगत्तैपछि बल्ल बल्ल एउटा महासभा भएको थियो 2011मा। त्यो महासभाले चाहिँ भनौँ म पनि त्यहाँ संलग्न थिएँ, सुरुदेखि नै म एनसिएसमा छु। त्यो संलग्नताबाट मैले के बुझेँ भने एनसिएसलाई एउटा नयाँ प्रोग्राम चाहियो भन्ने भयो र त्यो प्रोग्रामलाई इन्क्लुसिभ बनाऊ भनेर सिसिबिएनएन आयो पछि। अब त्यो अलिकति कथा थाहा छैन।
सिसिबिएनले देशभरि नै एउटा लबिङ गर्यो पार्टी गठन गर्नको निम्ति, लोकमणि ढकाललाई सदनमा पुर्याउनको निम्ति अथवा पब्लिक चुनावमा चाहिँ के अरे क्रिस्चियनहरूको मत प्राप्त गर्नको निम्ति।
वेल, सिसिबिएनएनले म त यसै भन्छु भने आरोप लगाउन सकिन्छ तर त्यो जस्टिफिएबल छैन। आरोप त लगाउन सकिन्छ, अनुमानका आधारमा बोल्न सकिने प्रशस्त ठाउँ छन्।
तर समुदायले अहिलेसम्म बुझेको कुरा त्यही हो नि त, त्यही हो नि।
हो मान्छु म, अब लोकमणि ढकालजीको एक्सेस बन्यो, ठिक छ, एक्सेस बन्यो, सिसिबिएनएनले ठाउँ ठाउँमा पुर्यायो, जानुभयो, तर ठाउँ ठाउँमा पुग्दै गर्दा अब पार्टी खोल्ने भनेर काहीँ पनि भनिएको थिएन है त्यो चाहिँ।
होइन, देखिएको पनि त त्यही हो नि, होइन र?
त्यो त हिडन रूपमा राखियो नि त, होइन? त्यो त
अब त्यो कसरी राखियो राखिएन भन्ने कुराको उ पनि गरौँ। र एउटा कुरा चाहिँ म के भन्छु सुन्नु न,
किन थिएन? त प्रश्नै थियो नि। तपाईँहरूले त्यो ग्रुप ग्रुपमा डिस्कसन गर्दाखेरि प्रत्येक जिल्ला जिल्लामा त्यतिखेर प्रदेश थिएन,
होइन छुट्टै राजनीतिक दल चाहिन्छ भन्ने ढङ्गले त्यहाँ चाहिँ
जिल्ला जिल्लामा चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ ग्रुप ग्रुपमा राजनीतिक दल खोल्नुहुन्छ कि हुँदैन भनेर त्यहाँ प्रश्न गरिएको छ, सर्वे गरिएको छ।
त्यति बेला होइन, त्यति बेला होइन, त्यो समयमा राजनीतिक दल खोल्नुहुन्छ कि हुँदैन भनिएको छैन। बरु अर्को एउटा आयोजना पूर्वाञ्चल इसाई समाजले गरेको थियो। त्यति बेलाको अध्यक्ष दानियल सुब्बा हुनुहुन्थ्यो। उहाँले एउटा कन्सल्टेसन चाहिँ राख्नु भएको थियो, र वर्तमान कि बदलिँदो राजनीतिक अवस्थामा क्रिस्चियनहरूको दायित्व र भूमिका भनेर, त्यस्तै शीर्षक मैले ठ्याक्कै बिर्सेँ होला, त्यो शीर्षकमा एउटा कन्सल्टेसन चाहिँ भएको थियो पूर्वमा इटहरीमा। त्यति बेला मलाई पेपरै प्रस्तुत गर्न लगाउनु भएको थियो, राजनीतिक विषय बुझेको भए तपाईँले आएर गरिदिनुहोस् भनेर। हो त्यो बेला चाहिँ क्रिस्चियनहरूले तिनवटा अप्सनमा सोधिएको थियो। त्यो घटना चाहिँ मलाई थाहा छ। त्यति बेला चाहिँ हामीले सोधेका थियौँ एक्जिस्टिङ के अरे क्रिस्चियनले राजनीति गर्ने हुँदैन भन्ने पक्षमा मत दिने मान्छेहरूको मत खोजियो। त्यसपछि एक्जिस्टिङ पार्टीहरू भनेको अहिले भइराखेका पार्टीहरूमा संलग्न भएर गर्न पर्छ भन्ने एउटा मत, अनि अर्को चाहिँ छुट्टै दल दर्ता गरेर जान पर्छ क्रिस्चियन मूल्य मान्यताको भन्ने खालको कुरा भएको थियो। र त्यति बेला चाहिँ अब भनौँ न यो तेस्रोमा भारी मत आएको थियो, त्यो उपस्थितिले दिएको। त्यहाँभन्दा अर्को कन्सल्टेसन भएको मलाई चाहिँ थाहा छैन होइन। राजनीतिकै सवालमा बरु मैले त्यति बेला के भन्छु भने धेरैले आरोप लगाएको पनि हो, सिसिबिएनएन भन्दा पनि माइका नेटवर्कले आयोजना गरेको एउटा कार्यक्रम एयुसीमा एउटा कार्यक्रम थियो, राजनीतिक सरोकारका विषयमा थियो, देशैभरिबाट मान्छेहरू थिए। त्यो कार्यक्रम सिद्धिना बित्तिकै, म त पोलिटिकल मान्छे हो नि त, पहिलेदेखि पोलिटिक्स भन्दै आएको पनि हो, अनि त्यो कार्यक्रम सिद्धिन बित्तिकै यहाँ एउटा भेटघाट गर्ने पछि इन्ट्रेस्टेड मान्छेहरू जम्मा भएर यो कार्यक्रम सिद्धिसकेपछि अर्को एउटा साइड इभेन्ट गरौँ केही भन्ने भयो। र त्यति बेला के भयो भन्दा होइन यहीँ गरियो भने माइका नेटवर्कलाई समस्या पर्छ, यसले गर्दा भयो भन्ने हुन्छ भनेर हामी यहाँ यो ठाउँ छोडेर अन्तै गयौँ। अर्को ठाउँमा 26 जना मान्छेहरू बसेर कुराकानी गरेर अब छुट्टै दल दर्ता गर्नुपर्छ भन्ने कुरा भयो। त्यो भाइ भेटघाटपछि जनजागरण बनेको हो। त्यसकारण सिसिबिएनएनले कति क्रेडिट लिनुपर्छ कि पर्दैन, माइका नेटवर्कलाई भनौँ न भन्न मिल्छ कि मिल्दैन, यो आफ्नो ठाउँमा होला। तर त्यति बेला एक ढङ्गले भन्यो भने आवश्यकताले जन्माएको।
अनि अर्को कुरा यो विशेष गरी यो एपी मसिया पार्टीको अध्यक्ष भरत गिरीले यो बारम्बार विभिन्न अन्तर्वार्तामा उहाँले यो मुद्दा उठाइराख्नु भएको छ कि यो सवाल उठाइराख्नु भएको छ कि जनजागरण पार्टीले एकजना सभासद पाएर संसदमा गइसक्नुभयो, उहाँ टेस्टेड भइसक्नुभयो, अब चाहिँ हामीलाई अवसर दिनु पर्यो, अब हामीलाई पनि दिनुहोस् न अवसर भनेर उहाँले गरिराख्नु भएको यो प्रश्न जायज होइन?
यो केटाकेटी खेल हो। यो दाइले चाहिँ खायो, मैले अलिकति थोरै खाएको थिएँ, अब फेरि मैले खानुपर्छ, दाइले नखा भने जस्तो मात्रै हो यो, होइन। अब यो पोलिटिकल पार्टी हो, अब छुट्टै पार्टी, यही पार्टीभित्र भएको भए कुरा हुन्थ्यो, उहाँलाई मौका दिउँ भन्ने आउँथ्यो होला होइन, दाइले गर्न सक्नु होइन, मेरो पालो भन्न पाइन्थ्यो। अब अर्को पार्टी खोलेर मलाई पालो दे भन्नु चाहिँ त्यो त बच्चाहरूले खेल्ने खेल हो।
उहाँको अडान त त्यही छ नि। आज पनि हामीले प्रश्न गऱ्यौँ कि उहाँले
जेसुकै भने पनि उहाँ त्यसैले भन्छु कि उहाँको राजनीतिक सुझबुझ होइन, दर्शन के हो भन्ने कुरा त्यहाँनिर प्रश्न छ नि त। त्यति मात्रै बोल्नुहुन्छ त
भनेपछि उहाँ राजनीतिक रूपमा त्यो आफै प्रश्न हुनुहुन्न, दर्शनमा राजनीतिक आइडियोलोजी के हो भन्ने कुरा प्रश्न।
छैन। उहाँलाई केही सांसद बन्न पाइन्छ कि भन्ने मात्रै छ, त्यहाँभन्दा बढी केही पनि छैन।
उहाँले यो आध्यात्मिक भौतिकवादको कुरा गरिराख्नु भएको छ, त्यसमा पनि तपाईँको केही भनौँ न जिज्ञासा छ जस्तो लाग्छ।
रिजर्भेसन छ। अब यो आध्यात्मिक भौतिकवाद हुन त अहिले उहाँले अलिक चेन्ज गर्नुभएको छ, हामीले अलिक बढी नै त्यसको भनौँ न कपिराइटसम्म खोज्यौँ, किनभने आध्यात्मिक भौतिकवाद भनेर आज होइन धेरै वर्ष अगाडि एकजना बौद्ध भिक्षुले प्रतिपादन गरेको सिद्धान्त हो। त्यो तपाईँले अहिले वेबसाइटमा खोज्नु भने भेट्नुहुन्छ। अनि त्यसैलाई मेरो दर्शन भनेर जब ल्याउनु भयो, हामीले आपत्ति जनायौँ, यस्तो त गर्न मिल्दैन, यो त बौद्धिक सम्पत्तिको त्यो भनौँ न चोरी गर्ने आरोपसम्म लाग्न सक्छ। भोलि तपाईँले के लेखेको किताबमै पनि प्रश्न उठ्छ, यस्ता खालका कुराहरू नगर्नुहोस्, यो बकवास भयो भन्यौँ हामीले, भनेकै हो। र अहिले पनि भन्छौँ त्यस्तो खालको कुराहरू गर्नुहुन्न, होइन। प्रतिपादन, सिद्धान्त प्रतिपादन हुन्छन् तर टेस्टेड हुन् कि होइनन् भन्ने कुराहरू आउँछ। एउटा दलले टेस्टेड सिद्धान्तमा काम गर्नुपर्छ, प्रतिपादित सिद्धान्त हाइपोथेसिसमा गर्दैन दलले काम। त्यसकारण पनि हामीले उहाँलाई भन्यौँ पक्नुहोस्, बहस गर्दै जाउँ। आध्यात्मिक भौतिकवाद भन्दै गर्दा बरु भौतिकवाद र आध्यात्मिकवादको बिचमा कुनै फ्युजन होला, त्यो खोजौँ, होइन, एउटा ढङ्गले यसको व्याख्या गरौँ भनेर हामीले भन्या हो। त्यो चाहिँ कुरा हामी मान्छौँ, होइन, गर्दै जाउँ भनेको हो। तर टेस्टेड नभइकन सिद्धान्तलाई यो नै हो भनेर अपरिहार्य बनाउन मिल्दैन।
डाक्टर बीपी खनालजी, अर्को कुरा, जस्तो आज पनि यहाँ आजको यो वार्ता, एकताको वार्ताको प्रक्रियामा जाँदाखेरि यो मुद्दा, यो सवाल उठे जस्तो लाग्छ। तपाईँले आज पनि प्रश्न पार्नुभयो कि बीपी खनालकै कारणले गर्दा समाजवादी के अरे सामाजिक एकता पार्टी जन्मियो, गैर दलीय व्यक्तिसँग हामी कसरी संवाद गर्ने, दल दर्ता गरेर आउनुहोस् भनेर तपाईँले भन्नुभयो होइन त। फलस्वरूप उहाँहरूले भन्दै हुनुहुन्छ कि उहाँले नै हामीलाई सल्लाह दिनुभयो डाक्टर बीपी खनालले, फलस्वरूप हामी पार्टी दर्ता गरेर अब संवादको प्रक्रियामा अगाडि आउँछु भनेर उहाँहरू आउनुभयो भनेर अहिले दर्ता प्रक्रियामा अगाडि बढिसकेको छ। तपाईँले भन्नुभयो झ्यालबाट होइन अब ढोकैबाट आउनुहोस् भनेर तपाईँले नै त्यो विकल्प दिनुभएको रहेछ नि त।
होइन, अब भन्नै पऱ्यो नि त, अध्यक्ष नै चाहियो रे नि त। अध्यक्ष नै चाहिएपछि त अब दलविहीन मान्छेलाई झ्यालबाटै छिराएर अध्यक्ष बनाउनु त कुरै भएन, होइन। अहिले पार्टी खोल्ने उहाँको पहिलेदेखि रहर, सिधा कुरा छ नि यहाँ, त्यो बहाना हो नि, त्यो त अर्कालाई लगाइदियो कोनि के भयो, होइन, चिप्लेर लडाइँ गर्दा नि कसले ठेल्यो भन्ने जस्तै मात्रै हो क्या यो।
भनेपछि त्यो बहाना मात्रै हो उहाँहरूको। तर राजनीतिमा यस्तै चल्छ फेरि।
अब चलाउँदैछन् त साथीहरूले, के गर्नु त नि, त्यस्तैलाई राजनीति भन्छन् त। यसै गरी बोल्नुपर्छ, अरूलाई आरोप लगाउनुपर्छ, आफू चोखिनलाई आफै, होइन, अरूलाई गलतै साबित गरिदिनुपर्छ, अरूको बारेमा झुटोमुटो कुरा गरिदिनुपर्छ भन्ने नै राजनीति हो भनेर सिकेका मान्छेलाई के भन्न सकिन्छ?
अब अन्तिम प्रश्न यहाँलाई, एउटा क्रिस्चियन समुदायको एउटा बुद्धिजीवी व्यक्ति, तपाईँले सर्वाङ्गीण विकासमा पनि PhD हासिल गर्नुभयो र नेपालमा भएका अधिकांश क्रिस्चियन समुदायले तपाईँलाई एउटा क्रिस्चियन समुदायको एउटा गहनाको रूपमा हेर्ने गर्छन्, लिने गर्छन्। र अहिले पार्टीको अध्यक्ष भएर होइन कि एउटा क्रिस्चियन समुदायले मानेको बुद्धिजीवी, पढे लेखेको, जाने बुझेको, पत्रकारिता गरेको, लामो समय चर्चसँग सम्बन्धित भएको, के अरे नेपालको चर्च इतिहास राम्रोसँग जानेको, पुस्तक पनि लेखिसकेको बुद्धिजीवी व्यक्तिको हिसाबले चाहिँ यो जवाफ दिइदिनुहोस् कि यस्तो अवस्थामा यदि तपाईँ एउटा बुद्धिजीवी मात्रै भएर हेर्दाखेरि अहिलेको जुन चार दलीय जुन एकताको प्रक्रिया संवादमा अगाडि बढिराखेको छ, यतिखेर को कसले के सेक्रिफाई गर्नु पर्थ्यो, को घट्नु पर्थ्यो, को बढ्नु पर्थ्यो, यसको समाधान के हो, कसरी एकीकृत अथवा एकताकोमा आउन सकिन्थ्यो होला? बुद्धिजीवी भएर उहाँहरूलाई सल्लाह दिनुहोस् त एकैछिन, तपाईँको पार्टीको अध्यक्ष त्यो प्रोटोकल बोलिदिनुहोस्।
यो बुद्धिजीवीमै मेरो एउटा कमेन्ट छ, बुद्धिजीवीको कुरा कसैले सुन्दैनन्, आफै सबै बुद्धिजीवी हो यहाँ, होइन। कसैले कसैको कुरा सुन्ने त्यो कानै छैन, जसलाई पनि अर्ती दिनु छ, भन्नु छ, सिकाउनु छ, अराउनु छ। त्यस्तै बुद्धिजीवीहरूको बिचमा म आफूलाई बुद्धिजीवी भन्न रुचाउँदिनँ, किनभने उहाँहरूकै बिचमा छु म पनि, मेरो कुरा कहिल्यै सुनिएन। वर्षौँ वर्षदेखि यस्तो खालको राजनीति समुदायका लागि गरिनुपर्छ है भनेर त प्रपोज गर्दै आयो हो नि त। यो प्रोजेक्सन आज गरेको होइन त। जनजागरण पार्टी नेपाल नै 8 वर्ष बिताइसक्यो। योभन्दा अगाडिदेखि मैले त 56 सालदेखि चुनावमा क्रिस्चियनहरूको मत खोज्दै हिँडेको होइन र। अनि त्यति बेलादेखि बोल्दै आएको कुरा कसले सुन्यो त नि? सुन्ने मान्छेहरू छैनन्। त्यस कारण यो बुद्धिजीवी भन्ने बिल्ला मलाई पनि नलगाइदिनुहोस् होला, होइन, म त्यति चाहिँ अनुरोध गर्छु। अर्को कुरा चाहिँ म के भन्छु भने अहिले पछिल्लो समयमा कसले कहाँनिर के सेक्रिफाइस गर्नुपर्छ भन्ने कुरा चाहिँ करिब करिब यहाँहरूले पनि अब सुझाव दिनुपर्छ कि होइन। कसैले भनौँ न अब त्यो खालको एउटा जजमेन्ट होस् न त, फेयर जजमेन्ट होस्। कसैलाई कसैले आरोपै लगाएर गइराखेको छ भने उसको अगाडि तपाईँले होइन यहाँहरू जोसुकैले पनि प्रस्तुत हुँदै गर्दा भाइ तैँले गल्ती गर्दैछस् भन्न सक्नु पर्यो कि। उसको अगाडि अँ हजुर ठिकै छ राम्रो भनिदिने, अनि पछाडिपट्टि बसेर यसले गल्ती गर्यो भन्नु चाहिँ मिल्दैन। हामी बुद्धिजीवीहरूले त्यति गरिदियौँ, त्यसो भएपछि राम्रो बुद्धिको प्रस्फुटन हुन्छ, प्रदर्शन हुन्छ, कसैले बुद्धि प्राप्त गर्ला। होइन भने हामी दुवाल पाटे भयौँ। हाम्रो अगुवाहरूसँग मेरो एउटा बिन्ती छ, यस्तो नगरिदिनुहोस्। यता फर्किँदा एउटालाई राम्रो, उता फर्किँदा अर्कोलाई राम्रो भनेर यो बिग्रेको हो। यो भरत गिरीको जहिले विरोध गर्ने हाम्रा छेउमा मैले सुन्छु होइन, अनि भरत गिरीकै छेउमा त फेरि स्याबास भाइ राम्रो गरिस् भनिदिने हो, अनि हाम्रा छेउमा फेरि त्यही भइराखेको होला नि त।
भरत गिरीकै छेउमा बीपी खनालको विरोध गर्ने हो?
त्यसकारण यो खालको मखुन्डो अब हटाउँ, साँचो कुरा गरौँ, सत्य कुरा गरौँ, कसले कहाँनिर सेक्रिफाइस गर्नुपर्छ तपाईँले भनिदिनुहोस्, हामी तयार छौँ।
हामीले केही दिन अगाडि मात्रै सुन्यौँ गाईँ अगुवाहरूबाट कि नेपाली क्रिस्चियन समुदायको हकहितको निम्ति एउटा नयाँ बिहानी सूर्योदय आउँदैछ, एउटा गुड न्युज आउँदैछ भनेर अगुवाहरूबाट हामीले सुनेका थियौँ। हाम्रो आशंकामा चाहिँ एनसिएफ, एनसिएस र महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घ एकता भएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने सुन्यौँ। यो एकता भइसके पछाडि त तपाईँहरूलाई पनि त एउटा नैतिक दबाब मिल्ला नि होइन? अब हामी पनि मिल्नुपर्ने होला, कसैले हामीलाई समन्वय गरिदिनु परेन एकताका निम्ति, हामीले मिल्नुपर्ने होला भन्ने एउटा एक खालको नैतिक दबाब त सिर्जना हुने भयो नि त होइन?
अब त्यताको अनेकताको त्यो रोग यता सर्या हो कि त्यसो भए होइन, त्यता मिल्न नसक्नेहरू अब यता आएर झगडा गर्ने हो कि भन्ने डर त लाग्यो।
अब उता मिल्ने भयो नि त, अब तपाईँहरू पनि मिल्नु पऱ्यो नि।
ठिक छ, मिलेको राम्रो, अत्यन्तै राम्रो। हाम्रो त पहिल्यैदेखिको चाहना हो महासङ्घ नबनोस् भनेर मैले राजीनामा दिएर हिँडेको, किन भन्दा तेस्रो हुन्छ भन्थेँ मैले, दोस्रो मात्रै हुँदैन होइन। अब त्यति बेला दुईवटा छँदै थिए, एनसिएस एनसिएफएन थियो। महासङ्घ बनाउने प्रयत्न जब सुरु भयो मैले भने तेस्रो नबनाऊ, दुइटै काफी छन् होइन, यी दुइटैलाई मिलाउने कोसिस गरौँ बरु, तेस्रो नबनाऊ भनेरै मैले राजीनामा दिएरै हिँडेको मान्छे म होइन। मिलाउनुपर्छ भन्ने प्रयत्न मेरो जहिल्यै हो। तर यतापट्टि आउँदै गर्दाखेरि अब मलाई लागिराखेको कुरा चाहिँ के हो भने सायद त्यता मिल्न नसक्नेहरू अब यता आयो होला नि, उता सजिलो हुन्छ मिल्न, राम्रै होला।
अनि एकता भयो भने यसको फाइदा के छ, कसलाई फाइदा छ?
बेफाइदा पनि हुनसक्छ। दलहरू एकता भएरे भन्ने कुराले बेफाइदा पनि हुनसक्छ। त्यो बेफाइदा भनेको के हो भने दुईवटा कुरा गर्छु म। एउटा त क्रिस्चियनहरू एक भए भन्ने खालको एउटा हो हल्ला चल्छ नि, त्यसले नेगेटिभ पोजिटिभ दुइटै कुरा आउँछ र क्रिस्चियनहरूमाथि केही हदसम्म प्रहार हुन सक्ने सम्भावना छ, ध्रुवीकरण हुन्छ भने।
गैर समुदायले त क्रिस्चियनहरू एकीकृत भएको, एकतामा भएको बढ्न चाहन्न नि, त्यो त स्वाभाविक हो नि।
त्यही भनेको पोलिटिकल पार्टी बनेर आउँदै गर्दाखेरि एउटा पार्टी बरु भनौँ न, अहिले हामीले जुन एप्रोचमा पोलिटिक्स गरिरहेका छौँ हामीलाई केही हदसम्म सजिलो छ होइन, किनभने हामीसँग अरू आस्थाका मान्छेहरू पनि सँगै भए। तर भोलि एक्सक्लुसिभ बन्दै गयो भने यसले अझ धेरै बढी सामना गर्नुपर्छ के अरू ध्रुवीकरण हुन्छ, ध्रुवीकरणमा एक्लिने सम्भावना छ एउटा। दोस्रो भनौँ न मैले देखेको च्यालेन्ज के हुनसक्छ भने अहिले जुन ढङ्गले एकीकरणकै सवालमा तम भन्ने भइरहेछ, भोलि चुनावमा पनि त्यही हुन्छ, उम्मेदवारीको लिस्ट जाँदै गर्दा पनि त्यही हुन्छ, अनि त्यहाँ अलि बहादुरी पाखुरा सुर्किन सक्ने घुर्क्याउन सक्नेहरू पर्लान्। अब यी मान्छेहरू माथि गएर के गर्लान् भन्ने समस्या हो के। त्यसकारण त्यहाँ पनि एकजुट भएर एउटा प्रतिनिधित्व, सिङ्गो प्रतिनिधित्व गएर देशमा ठुलो कायापलट हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन, मलाई त त्यही लाग्छ।
त्यसो भए फाइदा के त, के हुन्छ एकता भयो भने फाइदा कसलाई हुन्छ?
अब फाइदाको कुरा गरौँ न, फाइदा चाहिँ के हो भने कम्ती अनि जनमत एक ठाउँमा आउँछ, प्रार्थनाको जवाफ आउँछ होइन, यसको आध्यात्मिक पक्ष छ। एक ढङ्गले भन्यो भने मानसिक रूपमा हामी एकजुट छौँ भन्ने सन्देशले हाम्रो आम क्रिस्चियन जगतमा एउटा पोजिटिभ भाइब जान्छ, सबै मान्छेहरूले एकले अर्कालाई एक्सेप्ट गर्ने वातावरण बन्छ, यो राम्रो कुरा हुन्छ।